अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारले संसदमा विचाराधीन नागरिकता विधेयक आज औपचारिक रूपमा फिर्ता लिने भएको छ। अहिले केही बेरका लागि बोलाएको प्रतिनिधि सभाको बैठकमा नागरिकताका विधेयक फिर्ता लिने तयारी सरकारले गरेको हो। हिजो बसेको मन्त्रिपरिषद बैठकले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2075 साउन 22 मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गरेको थियो। विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले झण्डै 2 वर्ष दफावार छलफल गरेर प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको थियो। प्रतिवेदन प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सरकारले विधेयक नै फिर्ता लिने निर्णय गरेको वन तथा वातावरण मन्त्री प्रदीप यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज विधेयक फिर्ता लिने र नयाँ नागरिकता विधेयक दर्ता गर्ने सरकारको तयारी छ। संसदमा पेश भइसकेपछि मन्त्रिपरिषदले निर्णय गरेर मात्रै विधेयक फिर्ता लिन सक्ने व्यवस्था छ। सरकारले छिटोभन्दा छिटो विधेयकमाथि पर्याप्त छलफल गरी संसदबाट पारित गर्नुपर्ने समयमा उल्टै फिर्ता लिने निर्णय गरेको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले भने आपत्ति जनाएको छ। आजको प्रतिनिधि सभाको बैठकले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक र कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग निर्वाचन आयोगका पदाधिकारीहरूले आज भेट गर्दैछन्। आयोगका पदाधिकारीले प्रधानमन्त्री देउवालाई भेटेर संघीय निर्वाचनको मिति प्रस्ताव गर्ने भएका छन्। आयोगले आगामी मङ्सिर 2 वा 5 गते मध्ये एक दिन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्न सरकारलाई सिफारिस गर्ने तयारी गरेको हो। आयोगले आज मिति सिफारिस गरेपछि चुनावको तयारीका लागि कम्तीमा 120 दिन समय राखेर सरकारले निर्वाचनको मिति घोषणा गर्नेछ। आयोगले एकै चरणमा संघीय र प्रादेशिक तहको निर्वाचन गर्ने गरी सिफारिस तयार पारेको बताइएको छ। यसअघि कार्तिक 30 गते चुनाव गर्ने गरी सिफारिस गर्ने भनिए पनि आयोगले मङ्सिर 2 वा 5 मध्ये एक दिनलाई रोजेको हो। त्यसपछि भने निर्वाचन गराउन विकट भौगोलिक जिल्ला तथा उच्च भेगमा कठिन हुने आयोगको तर्क छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। प्रज्ञा भवन कमलादीमा दिउँसो 1 बजेका लागि बोलाइएको बैठकले पदाधिकारीको टुङ्गो लगाउने नेताहरूले बताएका छन्। गत आइतबारदेखि सुरु बैठकमा पदाधिकारी टुङ्गो लगाउन दबाव बढेपछि हिजो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक नै स्थगित गरेर पदाधिकारीको बारेमा छलफल गर्नुभएको बुझिएको छ। नेता दीननाथ शर्माका अनुसार अध्यक्ष प्रचण्डले आजको केन्द्रीय कमिटी बैठकमा पदाधिकारी, स्थायी कमिटी र पोलिट ब्युरो सदस्यहरूको नाम प्रस्ताव गर्नुहुनेछ। प्रचण्डले प्रस्ताव गरेको नाम नै सर्वसम्मत पारित हुने उहाँले दावी पनि गर्नुभएको छ। गत पुस 19 गते सम्पन्न केन्द्रीय समितिको पहिलो बैठकले प्रचण्डलाई सर्वसम्मत अध्यक्ष चयन गरे पनि अध्यक्ष बाहेकका अन्य पदाधिकारी भने चयन हुन सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको 3 साता बित्दा पनि बजेटमाथि प्रदेश सभामा छलफल सुरु हुन सकेको छैन। बजेटलाई लिएर सत्तापक्षीय दलभित्रै असन्तुष्टि देखिएपछि संसद बैठक नै बसेको छैन। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तापक्षकै सांसदले बजेट संशोधन हुनुपर्ने अडान राखेपछि बजेटमाथिको छलफलका लागि बोलाइएका संसदका 3 वटा बैठक स्थगित भएका छन्।
पछिल्लो बैठक पनि स्थगित भएपछि संसद सचिवालयले संसद बैठक अनिश्चितकालका लागि स्थगित गरिएको सूचना जारी गरेको छ। बजेटमाथिको छलफलका लागि 8, 12 र 16 असारमा संसद बैठक बोलाइएको थियो। असार मसान्तभित्र संसदबाट बजेट पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था भए पनि संसद बैठकसँगै बजेटमाथिको छलफल पनि अनिश्चित बनेको छ। मलेसियामा रहेको विश्वकै ठूलो IT कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। शून्य लागतमा नेपाली कामदारलाई मलेसिया लैजान मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपालमा रहेको म्यानपावर कम्पनी आकर्षण इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल बीच द्विपक्षीय सम्झौता भएको छ। सम्झौता पत्रमा वेस्टर्न टेक्नोलोजीका तर्फबाट डेपुटी जनरल म्यानेजर डेभिड र आकर्षण इन्टरनेसनलका तर्फबाट अध्यक्ष विष्णु बहादुर केसी तथा लाल धनुष इन्टरनेसनलका तर्फबाट अध्यक्ष दावा नमाङ शेर्पाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार यो कम्पनीमा दुई म्यानपावर कम्पनी मार्फत नेपाली श्रमिक शून्य लागतमा मलेसिया जान पाउनेछन्। मलेसियाको यो कम्पनीले पहिलो चरणमा 450 श्रमिक लैजान लागेको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 6 शीतलपाटीमा आज बिहान पिकअप भ्यान दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। सिराहाबाट भैँसी लोड गरी काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01 025 च 1953 नम्बरको भ्यान दुर्घटना हुँदा चालक सिराहाको विष्णुपुर कट्टी 1 का अन्दाजी 29 वर्षीय बलबहादुर लामाको घटनास्थलमै मृत्यु भएको हो। भ्यान अनियन्त्रित भई सडकबाट अन्दाजी 150 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। ओखलढुङ्गाको रुम्जाटारमा चरन क्षेत्रको अभावमा भेडा पालन व्यवसाय मासिँदै गएको छ। राडी पाखी बनाउन प्रयोग हुने ऊनको मुख्य स्रोत मानिएको भेडा पालन व्यवसाय अहिले रुम्जाटारका सीमित किसानले मात्रै गर्दै आएका छन्। पहिले गुरुङ समुदायका घरै पछि हुने भेडीगोठ अहिले दुईवटामा खुम्चिएको छ। एकातिर चरन क्षेत्रको अभाव, अर्कोतिर कामदार नपाइने समस्याले यो व्यवसाय संकटमा परेको भेडा व्यवसायी सन्तोष गुरुङले बताउनु भएको छ। जंगलमा बसेर भेडा चराउनु पर्ने भेडा व्यवसायीहरूको बाध्यता नै हो। चरन क्षेत्रको अभावकै कारण त्यहाँका किसानले वर्षामा सोलुखुम्बु तथा हिउँदमा उदयपुर र सिन्धुलीका विभिन्न क्षेत्रमा पुर्याएर भेडा चराउने गरेको भेडा विकास समितिका अध्यक्ष पदम कुमारी गुरुङले बताउनु भएको छ। भेडा पालन व्यवसाय मासिँदै गएपछि ऊनको अभावमा रुम्जाटारका घरेलु राडीपाखी उद्योग समेत संकटमा परेका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। विश्वभर कोरोना भाइरसको संक्रमण निको हुनेको संख्या 53 करोड भन्दा धेरै पुगेको छ। गत 24 घण्टामा यो खबर तयार पार्दासम्म 6 लाख भन्दा धेरै कोरोना संक्रमित निको भएसँगै विश्वभर कोरोना जित्नेको संख्या 53 करोड 6 लाख भन्दा धेरै भएको कोरोनाको तथ्याङ्क अद्यावधि गर्दै आएको वर्ल्डोमिटरले जनाएको छ। वर्ल्डमिटरका अनुसार विश्वभर अहिलेसम्म 55 करोड 62 लाख भन्दा धेरैमा कोरोना पुष्टि हुँदा 63,64,000को भने मृत्यु भएको छ। गत 24 घण्टामा मात्रै 7,73,000 नयाँ संक्रमित थपिँदा 1200 भन्दा धेरैको मृत्यु भएको छ। अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 8 करोड 97 लाखमा कोरोना पुष्टि हुँदा 10,43,000को मृत्यु भएको छ भने 8 करोड 53 लाख निको भएका छन्। यस्तै 4 करोड 35 लाखमा कोरोना पुष्टि भएको भारतमा 4 करोड 28 लाख निको हुँदा 5,25,000को भने मृत्यु भएको छ। अमेरिकामा स्वतन्त्रता दिवस परेडमा गोली चल्दा 6 जनाको ज्यान गएको छ। अमेरिकाको इलिनोइस राज्यको हाइल्यान्ड पार्कमा राष्ट्रिय झण्डा फहराइरहेका नागरिकमाथि घरको छतमा बसिरहेका बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा 36 जनाभन्दा धेरै घाइते भएका बीबीसीले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गोली चलेपछि कार्यक्रम स्थगित गरिएको थियो। गोली चलाउने व्यक्ति रोबर्ट ई क्रिमो तृतीयलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सन् 1776मा बेलायतबाट स्वतन्त्र भएको अवसरमा अमेरिकी उपनिवेशहरूले हरेक वर्ष जुलाई 4मा स्वतन्त्रता परेड गरी राष्ट्रिय दिवस मनाउने गर्छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले घटनाबाट आफू स्तब्ध भएको बताउनु भएको छ। खबरको अन्त्यमा खेल खबर।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग दोस्रो एकदिवसीय क्रिकेट खेल्दैछ। यसअघि गए रातिका लागि तय भएको पहिलो एकदिवसीय खेल भने वर्षाका कारण रद्द भएको छ। आजका लागि तय भएको खेल नेपाली समयअनुसार राति 8:45 बजे किङ सिटी रङ्गशालामा हुनेछ। दुई खेलको एक दिवसीय श्रृङ्खला खेल्नको लागि नेपाली टोली क्यानाडा पुगेको हो। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँग दुई अभ्यास खेल खेलेको थियो। दुवै खेलमा नेपाल विजयी भएको थियो। क्यानाडासँगको श्रृङ्खलापछि नेपाली टोली स्कटल्यान्ड जानेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको श्रृङ्खलामा घरेलु टोली र नामिबियासँग खेल्नेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।